ल त्यसलाई के लेखिदिन्छ?
ल इन्द्रजीको मिडियामा चाहिँ फेरि पनि 84 पछि पनि मेयर साहबलाई यसरी नै यही कुर्सीमा देख्न पाइयोस्।
मै त
यस्तै सरल मेयर साहबलाई चाहिँ हामीलाई धेरै धेरै धन्यवाद मेयर साहब।
ल्याउनु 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 ल्याउनु। तल एकछिन गएर आउनु फेरि अझै एकचोटि आउनु बाँकी छ है।
स्थानीय सरकार धरान उपमहानगरपालिका कार्यालय स्थापना 2017 सालमा भएको है साथीहरू। ल है साथीहरू, हामी धरान उपमहानगरपालिका प्राङ्गणमा भित्र छिर्दैछौँ।
लगेर दिन हुनको निम्ति अनुरोध गर्दछौँ। सोनम तामाङजी, ल लगेर जानुहोस् ल।
हजुर।
तल घरमा जानु, उहाँ लेख्नुहुन्छ। हजुरको नाम लोकप्रिय मार्ग लुख धरान 17 हो।
हजुर।
तपाईँ त्यहीँ बस्नुहुन्छ म्याडम?
हजुर।
हो।
अनि यो साथी यो उसको अमिनीको नयाँ चाहिएको भनेर भन्छ कि, अनि फेरि भन्नुहुन्छ यो पुरानो नि हुन्छ भन्नुहुन्छ, फेरि नयाँ
सर एकछिन।
तर उहाँले मिलाउनुहुन्छ, उहाँले मिलाउनुहुन्छ ल।
चाहिएको।
अहिले नआत्तिनु, काम हुन्छ, घरमा घर नम्बर पाउनुहुन्छ ल। तल घरसम्म जानु न ल, त्यहाँ उसले लेखिदिन्छ नि एकपटक चाहिँ तपाईँहरू। ए राजनजी, अहिले खानेपानी नगरपालिका आएर माथि जाँदा हुन्छ त, नभए माथि नगरपालिकामा गएर खानेपानी बोर्डमा गएर त्यो राजगढसँग त अघि बोर्डको अध्यक्षले भनेको जे छ त्यसको अनुसार 40 थानको लागि छाप हान्नु अरे भनेर भनिदिनु। छाप हान्दै गर्नु अनि म पुगेर आउँछु नि ल, नगरपालिका डाइरेक्ट आउँछु। अनि त्यो सिधै लिएर जाने, त्यो जो जो छ सबलाई बोलाउने मैले भनेको ल। गाडी नगरपालिकाको यतै गाडी हामी मिलाउँछौँ, सक्यो। कहाँ होइन त्यो खानेपानी बोर्डमा माथि जानु माथि ल, हस् हस्। त्यहाँ गएर सबै कागजी प्रक्रिया चाहिँ पुरा गरेर राख्नुहोस् ल। तपाईँको यो ए
हजुर, मेरो छोरी।
त्यहीँ घर त्यहीँ बस्नुहुन्छ? यो एउटा अब तल एउटा एक स्टेप फेरि छ, त्यो पछाडि आउनु अनि घर नम्बर हामी उ गर्छौँ ल। त्यो प्राविधिकले के लेख्छ ल। ल तपाईँको दिनुहोस् ल म्याडम, तपाईँको 17 हो। तर अस्ति के भयो अलि के भयो?
फेरि यो गर्नु भन्नुभयो कि
ठिक छ ठिक छ। इन्द्रजी भिडियो खिचिसक्यो तपाईँको?
हजुर बेस, हजुर सेवा हजुर। हजुर ठिक छ हजुर।
आज इन्द्रजीको मिलियन भ्यू जाओस् है।
भाइरल बनाउने हो। ल जानुहोस् ल, सन्देश ल्याउनुहोस्।
होइन यहाँ
खोइ तपाईँको चाहिँ भेट्नु भएन? यही हो।
मेयर साहबले बोलाउनुहुन्छ अनि आउनुहोस् ल, बस्नु।
देख्नुभयो छैन, कहाँ बोलाउनुहुन्छ? भर्खर लिएर आउँदैछु। त्यो खालको त राख्नु पऱ्यो होला नि।
अनि बस्नु नि, अहिले बोलाउनुहुन्छ भनेको।
अब तपाईँले घर नम्बर पाउनुभयो भनेर भन्नुहोस्, हाँस्नुहोस् एकचोटि, हाँस्नुहुन्छ। उता भँदै हुँदैछ यस्तो कुरा छ भन्नु होला, ढुक्क हुनुहोस्। हामी बिहिबार ए बस्नु बसेको न, बिहिबार हामी घर नम्बर घर तपाईँकै टोल। धन्यवाद।
बस्नुहोस्, बोलाउनुहुन्छ मेयर साहबले। बस्नु सर, बोलाउनुहुन्छ मेयर साहबले आफै बोलाउनुहुन्छ कि नभए अगाडि थुप्रै बसेको छ कि होइन, फेरि अगाडि लाइन मिच्दैन।
यो तपाईँको होइन? ल मामाको तल घरसम्म जानु कि केही लेखिदिन्छ नि, आउनु न। ल एक स्टेप हुन्छ ल। म आधी घन्टा पछाडि फेरि आउँछु कि, अनि एउटा साइन गर्नु तल झर्नुहोस् ल। आधी घन्टा पछाडि बाहिर गएर एकछिन आउनुहोस् एकछिन ल। त्यसलाई के लेखिदिन्छ?
ल इन्द्रजीको मिडियामा चाहिँ फेरि पनि 84 पछि पनि मेयर साहबलाई यसरी नै यही कुर्सीमा देख्न पाइयोस्।
मै त
यस्तै सरल मेयर साहबलाई चाहिँ हामीलाई धेरै धेरै धन्यवाद मेयर साहब।
ल्याउनु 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 ल्याउनु। तल एकछिन गएर आउनु फेरि अझै एकचोटि आउनु बाँकी छ है। तल जानु, तल गर्नुहोस् ल। फेरि आउनु भएको छ हौ, के भयो?
बस्नुपर्छ, बस्नुपर्छ हजुर दाजु, बस्नु।
हेलो नमस्ते नमस्ते।
अहिले सुरु गर्न थाले? के भनेको छ यो?
छैन अरे, ठिकै छ भन्ने कुरो।
उहिले हुन्छ।
12 लाखमा त बाहिर काम गर्ने त
नगर पुलिस उसले मिलाउँछ।
हजुर। त्यही गरेर
ए भेषा सर
पठाइदिनु ल, पठाइदिइहाल्नु।
तपाईँको लेखेको थिएन?
होइन
होइन होला हौ, के भएर त्यस्तो भएको अनि? मिल्यो अनि तलतिर माथि कुरा मिलिसक्यो?
खै यो भर्खर सुरु भयो।
मिल्यो तपाईँको, मिल्यो त कुरा नि मिल्यो। मिलेको छैन पारिवारिक कुरा चाहिँ?
ए मिलिसक्यो।
हो कि? त्यो लुमन्तीको कतिखेर हुन्छ खेमजी बुझ्नु त? त्यो लुमन्तीको एकछिन देखा पऱ्यो एकछिन गरेर एकछिन त्यहाँ फोन घुमाउनुहोस् तपाईँले, त्यहाँ एकछिन देखा पर्ने 5 मिनट मात्रै, नभए नजाने ढिलो हुन्छ हौ।
एकछिन पज गर्नु न तपाईँको क्यामेरा।
कता कता समन्वय पनि गरिनु।
त्यही त अनि समस्या हुन्छ यो, हामीले मैले ढुङ्गा गर्न सक्दैन।
हैरान भइसक्यो हामी। अब हुँदैन भने मतलब यो यतिकैमा के गर्नु मिल्छ अब यसलाई त्यसो
अब नगर पुलिसले तपाईँले ढुङ्गा निकाल्दाखेरि अब हेल्प गरिदिन्छ, हामी ढुङ्गा दिन सक्दैनौँ कि त्यो।
जेसिबी पनि दिनु सक्नु हुँदैन रहेछ नगर।
जेसिबी त कुन चाहिँ त्यो योजनाभित्रको त बिल काट्नुपर्छ फेरि, त्यहाँ पैसाभित्रको हुन्छ फेरि, कुरा बुझ्नु भएन।
जेसिबी ए त्यसो भए केमा चाहिँ अनि फ्रीमा पाइन्छ त? त्यो पनि खुलाइदिन्छ आज पुरै बुझिनँ यो विषयमा।
ल तेरिका पुरै बुझ्नु भएन हो। एकछिन ल, एउटा सक्नुभयो दिनुहोस् ल।
होइन ए यो पनि दिनुपर्ने होला त तपाईँलाई, यो चाहिँ हातमा बोकेको हो बाबाले।
म अब तपाईँलाई भन्छु नि, भिडियो बन्द गरिदिनु होला अब एकछिन, यो चाहिँ काट्नु।
एकछिन मागो लागि।
ल है साथीहरू सबैमा नमस्कार। तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू र त्यसै गरी यो धरान 15 को बगरकोट छेउ शिवगङ्गा बस्ती रहेको छ र यहाँ सुन्दर बाटो बन्दैछन्। र त्यसै गरिकन कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूको चाहिँ तर्फबाट उहाँकोबाट चाहिँ नगर कोषबाट चाहिँ 7.5 लाख रुपियाँको बजेटमा चाहिँ इजिङ ढल यो बाटो बन्दैछ र बाटो सुन्दर बाटो बन्दैछ। दर्शकबिन हामीले देख्न सक्छौँ यो चाहिँ धरान 15 शिवगङ्गा मार्ग। र अहिलेसम्म चाहिँ हेर्ने हो भने ठ्याक्कै यो चाहिँ तपाईँको सरसफाइ गरिकन गिटी बलुवा लगाइकन त्यसै गरिकन मिस गिटीहरू हालिकन अब चाहिँ रड बुन्नुपर्ने हुन्छ दर्शकबिन। रोड बनिसकेपछि माथिबाट चाहिँ यो सिमेन्ट हालिसकेपछि यस्तै किसिमको तपाईँको ढलान हुन्छ दर्शकबिन। र यो चाहिँ सुन्दर बाटो बनाउँदै गरेको चाहिँ धरान उपमहानगरपालिकाका काबा कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूको यो नगर कोषबाट 7.5 लाख रुपियाँ बजेटबाट चाहिँ बन्दै गरेको सुन्दर बाटो। त्यसै गरिकन यस बाटोलाई एकदम तन मन भित्रबाट सहयोग गरिराख्नुभएका सुभाष खवासज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र देखिराख्नु भएको छ यो सुन्दर बस्ती दर्शकबिन, यो चाहिँ धरान 15 बगरकोट शिवगङ्गा बस्तीको छेउमा छ। र त्यसै गरिकन सरकारले चाहिँ यो ठ्याक्कै अब काठमाडौँमा सुकुम्बासी बस्ती हटाउँदै गर्दाखेरि वास्तवमा एकदम अति जोखिमपूर्ण भएको ठाउँमा चाहिँ बस्ती हटाएको र जहाँ चाहिँ भोलि गएर यो वर्षायामको बेला जनधनको क्षति हुनसक्छ त्यस्तोमा चाहिँ हटाएको र सबैतिर चाहिँ सुकुम्बासी बस्तीहरू नि ओइलिने बस्तीहरू खासै हटाइँदैन, तर अतिक्रमण गरेको क्षेत्रमा चाहिँ हटाइन्छ भनेर पनि यसरी चाहिँ यो कुराकानी आएको र यो चाहिँ खासै तपाईँको अप्ठ्यारो हुने ठाउँ त होइन। र जहाँसम्म लाग्छ क्षेत्र नम्बर 1 का माननीय हर्कराज राईज्यूले पनि भन्नुभएको छ, म यस क्षेत्र नम्बर 1 मा चाहिँ डोजर सुकुम्बासी बस्तीको घरहरू भत्काउनु दिन्न भन्नुभएको छ भने यस धरानका मेयर आइन्द्र विक्रम बेगाज्यूले पनि भन्नुभएको छ, धरानमा म डोजर चलाउनु दिन्न भन्नुभएको छ दर्शकवृन्द। र त्यसै गरिकन यो अवस्थामा पनि एकदम सुन्दर घर निर्माण हुँदैछ दर्शकवृन्द, एकदम खुसीको कुरा हो। किन भन्दाखेरि बस्नुपर्छ, नबसिकन हुँदैन होइन, बस्नु त पर्यो। त्यस्तै हो। अब जे भए पनि अहिले चाहिँ धरान 15 शिवगङ्गा बस्तीको चाहिँ एकदम सुन्दर बाटो बन्दै गरेको अवस्था छ भने यहाँ देखिराख्नु भएको छ। र एकजना ज्येष्ठ नागरिक हुनुहुन्छ। हेलो, नमस्कार। यहाँ भर्खरै भित्रै जानुभयो ज्येष्ठ नागरिक, खै खासै बोल्नुहुन्छ जस्तो पनि लागेन दर्शकवृन्द। ल, अहिलेको लागि खबर यही छ। सबैको जोस् नमस्कार। र धरान उपमहानगरपालिकाभित्र कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूले चाहिँ एकदम राम्रो काम गरिराख्नु भएको छ। खानेपानीमा, बाटोघाटोमा, सबैमा एकदम हाम्रो मेयर आइन्द्र विक्रम बेगाज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यहाँ देखिराख्नु भएको छ एकदम मेहनतको साथ यसरी सुन्दर बाटो बन्दैछ दर्शकवृन्द। ल, अरू त केही छैन, यही छ है। ल, सबैको जस नमस्कार।